आजको अक्सन होइन, अब हामीले योभन्दा अगाडि हामीले केही अन्य टिमका चाहिँ प्रशिक्षक र केही ओनरहरूसँग पनि कुराकानी गरेका छौँ। लास्टमा चाहिँ आज कर्णाली अलिक बढी लक्की भयो भनिरहनु भएको छ, तपाईँहरूको विचारमा चाहिँ कतिको लक्की रह्यो आज?
होइन, एक त हामीले क्यानले एनपिएलले जुन 8वटा नामाकरण गर्यो नि, कर्णाली नाम लिनेमै हामी लक्की छौँ होइन। त्यहाँको रहनसहन, त्यहाँको संस्कृति, त्यहाँको भाषा, त्यहाँको प्रकृति सबै चिजले हामीलाई बोलाइरहेकै थियो अनि त्यसमै लक्की फिल गऱ्यौँ फर्स्ट अफ अल। त्यसपछि 20औँ वर्ष क्रिकेटमा योगदान दिनुभएका ज्ञानेन्द्र मल्लज्यूलाई हामीले डिरेक्टरको रूपमा राख्यौँ, त्यसमा पनि लक्की फिल गरेका छौँ। त्यसपछि सबै टिमलाई एउटा ब्यालेन्स गरेर जुन मार्की प्लेयरहरूलाई जुन गोला प्रथाद्वारा गरिएको थियो, त्यसमा सोमपाल कामी पिक गऱ्यौँ, त्यसमा पनि लक्की फिल गरेका छौँ होइन। त्यस गरी हामी अब फेरि यो अक्सनमा जाँदा चाहिँ अलिकति एक्स्ट्रा स्ट्राटेजी बनाएर जानुपर्छ भन्ने हामीले प्लान गरेका छौँ। त्यो स्ट्राटेजीमा हामी सफल भएका छौँ। सुरुमा लाग्न हजुरको प्रश्नमा जाउँ, लाग्थ्यो कर्णाली याक अलिअलि के भएको फर्स्ट हाफसम्म त्यो थियो, तर पछि जाँदै गर्दा हाम्रो त्यो स्ट्राटेजी पनि थियो, हामी अन्ततगत 90% हामी सफल भएका छौँ त्यसमा।
र अब चाहिँ तपाईँहरूको त्यो जतिखेर सुरुमा अलिकति निराश निराश जस्तो पनि थियो, किनभने लकी ड्रमा गइरहेको थियो, कर्णालीमा आइरहेको थिएन होइन, त्यतिखेर चाहिँ तपाईँहरूको टेबलमा के कुराकानी भइरहेको थियो?
होइन, हामीले सोचिरहेका थियौँ चाहिँ बाहिर हामी माथि चाहिँ अनलक्कीको ट्याग लागिसक्यो, तर हामीले हाम्रो बजेट अनि त्यसपछि हामीलाई चाहिने ए क्याटेगोरीका खेलाडी, बी क्याटेगोरी, हामी सबैसँग त्यो लिस्ट लिएर बसेका थियौँ नि त। त्यस कारणले बाहिर पक्कै पनि अनलक्की फिल गरिरहनु भएको छ भन्ने चाहिँ हामीलाई लागेको चाहिँ थियो, तर हामी हाम्रो टिमसँग चाहिँ हामी ऊ थियो, किनकि हाम्रो बजेट थियो हामीसँग 90 लाख बिलोमै थियौँ हामी। त्यसपछि हामीसँग खेलाडी लिन पाउने दुईवटा एक क्याटेगोरीका खेलाडी लिन पाउने थियो, बी दुईवटा थियो, सी एउटा थियो। त्यस कारणले हामी भित्र चाहिँ हामी खुसी नै थियौँ, हामीलाई केही थिएन त्यसमा।
आज कर्णाली बाहेक अरू टिम चाहिँ कुन लक्की भयो जस्तो लाग्छ अक्सनमा?
मैले त खास गरी अहिले खुसीले त्यो मैले एनालाइज गर्नै पाएको छैन होइन, तर कर्णाली याक्स चाहिँ हाबी भएको छ, त्यो कुरा चाहिँ मैले फिल गरेको छु।
र अब अलिकति अक्सनभन्दा बाहिरको कुरा सोधौँ होइन, अब यहाँहरूले चाहिँ होइन अब जुन टिम लिनुभएको छ कर्णाली नै रोज्नुभयो होइन, कर्णाली नै रोज्नुको कारण चाहिँ के हो पनि बताइदिनु पऱ्यो, र कर्णाली नै रोजेर चाहिँ क्रिकेट नै किन रोज्नु भयो पनि बताइदिनु।
होइन, मैले कर्णाली रोज्नुभन्दा पनि नेपाल क्रिकेट सङ्घ र एनपिएलले 8वटा नामाकरण गर्यो, 8वटा नामाकरणलाई अक्सनमा लयो, अक्सनमा लाँदाखेरि हामीलाई कर्णाली नाम असाध्यै मन पर्यो, त्यसरी पिक गऱ्यौँ। यसमा त्यस्तो हामीले भन्दा पनि के हो भने एउटा हिसाबले चाहिँ के हो भन्दा कर्णालीको जुन एउटा माया छ नि, जुन देखिराखेको छ अहिले सोसियल मिडियामा, त्यो माया, त्यो संस्कृति, त्यो चिजलाई चाहिँ हामीले अझ बढी एनपिएल क्रिकेट मार्फतबाट अझ बढी विश्व बजारमा बेच्न सकिन्छ, लान सकिन्छ भन्ने एउटा आधार पनि हो फेरि हामीलाई।
अनि क्रिकेट नै रोज्नुको कारण, अन्य गेमहरू पनि थियो, फुटबल थियो, भलिबल थियो, धेरै गेम थियो, तर तपाईँहरूले क्रिकेट रोज्नुको कारण चाहिँ के हो?
यो हाम्रो सुरुवात हो, हामी अन्त पनि जान्छौँ। त्यही भएर हाम्रो लोगोमा पनि हजुरले देख्नुभयो भने के देखिन्छ भने कर्णाली याक्स मात्रै देखिएको छ, हामीले त्यहाँ अरू कुनै पनि चिजलाई जोडेका छैनौँ। यही मार्फतबाट हामी अन्य क्षेत्रमा नि जान्छौँ, त्यो स्वाभाविक कुरा हो।
क्रिकेट क्रिकेट मात्र नभएर चाहिँ अलिकति सोसल रेस्पोन्सिबिलिटी हो होइन, यो चाहिँ समाजप्रतिको चाहिँ दायित्व हो भन्ने हिसाबले पनि गइरहेको छ। अलिकति जसरी पहिला चाहिँ क्रिकेट मात्र भन्नुहुन्थ्यो, अहिले अलिकति फरक तरिकाले चाहिँ सोच्ने गरेको छ होइन, यसले चाहिँ समाजलाई दिनुपर्ने कुराहरू पनि छ, त्यो हिसाबले कतिको जिम्मेवार महसुस गर्नु?
त्यो चाहिँ अझ बढी जिम्मेवार बनाएको छ त्यो कर्णालीको नामले हामीलाई। त्यो चाहिँ अझै बढी हामीले त्यहाँको जुन हाम्रा प्रकृतिका स्रोतहरू छन् नि, तिनीहरूलाई अझ बढी मासमा लानलाई, अझ बढी विश्वमा लानलाई त्यो हामीलाई एउटा प्रेरणा हुन्छ र हामीले त्यो गर्छौँ भन्ने मलाई लागेको छ। तपाईँले भनेको कुरा एकदमै सही कुरा हो। हामी कर्णालीलाई खेलको मार्फतबाट अझ बढी विश्व बजारमा लान सक्छौँ। यो चाहिँ एउटा क्रिकेट चाहिँ एउटा माध्यम हुनेछ पक्कै पनि। यो त हजुरको प्रश्नमा मेरो 100% समर्थन छ र यो हामी गर्छौँ पनि।
अन्त्यमा अब भन्न त भनिसक्नु भएको छ कर्णालीको नाम धेरै होइन, तर अब जतिखेर लिग सुरु हुन्छ त्यतिखेर चाहिँ कर्णालीको विशेषता के हुनेछ, फरक कसरी रहनेछ अन्य टिमभन्दा कर्णाली यो पटकको एनपिएलमा?
नेपाली खस भाषा नै कर्णालीबाट उत्पादन भएको हो। त्यहाँका संस्कृति, त्यहाँका ती चिजहरूलाई हामीले यस्तो देखाउँछौँ नि त्यहाँ होइन, त्यो चाहिँ सायद कर्णालीमै रहेर पनि कतिपयले देख्नु भएको छैन होला। हामी त्यो खालको एउटा कर्णालीलाई ब्रान्डिङ गर्ने, कर्णालीको चिजहरू वेशभूषालाई चाहिँ देखाउने, त्यो आम दर्शक जुन बसिरहेर कर्णालीलाई सपोर्ट गरिरहनुभएका आम श्रोता, आम दर्शकलाई चाहिँ हामी पुग्ने गरी कर्णालीलाई प्रतिनिधित्व गर्नेछौँ।